प्रितम आचार्य भाइले एकदमै राम्रो गीत गाउँछ। उसलाई चाहिँ अझै हौसला प्रदान गर्नु, सपोर्ट गर्नु, भोटिङ गर्नु, त्यही भन्न चाहन्छु। मेरो फेभरेट कन्टेस्टेन्ट पनि हो।
उसको हरेक कार्यक्रम मैले हेरिरहेको छु, निहालिरहेको छु र अहिलेसम्म उसको परिस्थिति एकदमै बेजोड छ र हामीलाई आशा छ कि उसले चाहिँ अब यो कार्यक्रममा चाहिँ अब एक नम्बर विजेता भएर अगाडि निस्किनु पर्ने हो भन्ने मलाई लागेको छ।
यताबाट पनि सक्दो साथ सपोर्टहरू गर्दै हुनुहुन्छ, व्यापक तरिकाले लागिरहनु भएको छ,
एकदम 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 अहिले हाम्रो यहीँ सेन्टर प्लाजामा उसको मुख्य अफिस राखेर हामीले सम्पर्क गरेका छौँ र सहयोग बुटोलले कामहरू गरिरहेका छौँ।
राम्रो लाग्छ।
राम्रो लाग्छ है। हेर्नु भएको छ जिटिभी?
उसको गानाहरू हेर्छु, मनपर्छ, मनपर्छ, कहिले छुटाउँदिनँ एपिसोड।
नछुटाइ छुट्टा युट्युबबाट हेर्नुहुन्छ कि टिभीबाट?
यो होइन, टिभीबाटै हेर्छु।
टिभीबाट हेर्नुहुन्छ है। दर्शकवृन्द नमस्कार, यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म प्रसन्न रिमाल र आज हामी यति बेला काठमाडौँदेखि एमएमएस इन्टरटेनमेन्ट टिम ईटहरी आइपुगेका छौँ। तपाईँले गेस गरिसक्नुभयो होला सायद ईटहरी भन्ने बित्तिकै अहिले चर्चा परिचर्चा कसको छ भनेर। ईटहरी मात्रै नभएर नेपालमै र वर्ल्ड वाइड नै चर्चा परिचर्चा छ सारेगमप लिटल च्याम्पमा तहल्का पिटिरहेका 11 वर्षीय बाल गायक प्रितम आचार्यको। विशेष गरी हामी काठमाडौँदेखि ईटहरी आइपुग्नुको मुख्य उद्देश्य पनि प्रितम आचार्य भाइलाई सपोर्ट गरौँ भन्ने उद्देश्यले हामी यति बेला यो गर्मीको बावजुद पनि देखिरहनु भएको छ, मेरो फेसमा पसिनै पसिना छ, सो एकदमै गर्मी छ, तैपनि गर्मीलाई सहजतामा परिणत गर्दै हामी प्रितम आचार्यलाई विशेष सपोर्ट अभियान चलाउने उद्देश्यले ईटहरी आइपुगेका छौँ। र प्रितम आचार्यको क्रेज कस्तो छ त इटहरीमा? यति बेला वर्ल्ड वाइड क्रेज हुँदाहुँदै पनि इटहरीको यहाँ बस्नुहुने स्थानीयहरूले के भन्नुहुन्छ त प्रितम आचार्यको बारेमा? त्यो कुरा तपाईँहरूलाई साभार गर्छौँ मात्र एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा हेर्दै गर्नुहोस् एमएमएस इन्टरटेनमेन्ट। यति बेला हामीसँग कुराकानी गर्नको लागि ईटहरी चोकमा रहेको सेन्ट्रल प्लाजाको ओनर हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी प्रितम आचार्य विशेष कुराकानी गर्नेछौँ। Welcome छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम भनिदिनु न।
राजेश श्रेष्ठ।
राजेश श्रेष्ठ।
श्रेष्ठ
यो तपाईँको सबै यो बिल्डिङै तपाईँको?
हजुर भन्नु पऱ्यो, सञ्चालक।
ओके, सञ्चालक तपाईँ। कस्तो चलिरहेको छ बिजनेस?
ठिक छ, ठिकै चलेछ हजुर।
ठिक छ है। तपाईँले तपाईँहरूको यहीँको भाइ प्रितम आचार्य चिन्नुहुन्छ?
राम्रोसँग चिन्छु।
राम्रोसँग चिन्नुहुन्छ है।
हजुर हजुर,
अहिले सारेगमप जिटिभीमा भएको सारेगमप लिटल च्याम्पमा गएर चाहिँ तहल्का पिटिरहनु भएको छ, थाहा छ यो कुरा तपाईँलाई?
एकदम राम्रोसँग थाहा छ, एकदम राम्रोसँग गरिरहेछ। उसको हरेक कार्यक्रम मैले हेरिरहेको छु, निहालिरहेको छु र अहिलेसम्म उसको परिस्थिति एकदमै बेजोड छ र हामीलाई आशा छ कि उसले चाहिँ अब यो कार्यक्रममा चाहिँ अब एक नम्बर विजेता भएर अगाडि निस्किनु पर्ने हो भन्ने मलाई लागेको छ।
यताबाट पनि सक्दो साथ सपोर्टहरू गर्दै हुनुहुन्छ, व्यापक तरिकाले लागिरहनु भएको छ,
एकदम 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 अहिले हाम्रो यहीँ सेन्टर प्लाजामा उसको मुख्य अफिस राखेर हामीले सम्पर्क गरेका छौँ र सहयोग बुटोलले कामहरू गरिरहेका छौँ र यसको सबै पब्लिकमै कसरी अब यो इटहरीको एउटा सानो भाइ, एउटा विलक्षण प्रतिभा भएको भाइले यति राम्रो गरिरहँदाखेरि कमसेकम इटहरीको साथसाथै नेपालको पनि एउटा चाहिँ राम्रो पहिचान दिन सकेको छ। एउटा इटहरीको एउटा चाहिँ नाम उसले फैलाएको छ मुम्बईसम्म। त्यस कारण भोलिका दिनमा उसको यो प्रतिभा अझै बढ्नेछ र यसमा हाम्रो पूर्ण रूपले हाम्रो साथ सहयोग रहनेछ र आगामी दिनमा हामी लगायत सम्पूर्ण नेपालीहरूलाई पनि उसलाई आफ्नो तर्फबाट सक्दो सहयोग गर्नको लागि म आह्वान गर्दछु र उहाँ उसको जुन प्रतिभालाई हामीले बेलैमै पहिचान गर्न सक्यौँ र उसलाई चाहिँ हामीले मौकामा यो अहिलेको यो मौकामा राम्रोसँग सहयोग गर्न सक्यौँ, यसलाई सफल बनाउन सक्यौँ भने भोलिको दिनमा उसले यो ईटहरी मात्र नभएर नेपालमै एउटा सङ्गीत क्षेत्रमा एउटा नयाँ इतिहास कायम राख्नेछ भन्ने मलाई लागेको छ।
ओके, मैले सबै क्वेसनहरू सोध्नै परेन, एकैचोटि सबै कुरा भनिदिनु भयो। अब हाम्रो दर्शकहरूलाई चाहिँ स्पेसल्ली एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई चाहिँ प्रितमलाई सपोर्ट गर्नको लागि केही म्यासेजहरू छोडिदिनु न।
अब यो हाम्रो एउटा इटहरीको एउटा सानो भाइ, एउटा 11 वर्षको ईटहरी मात्र नेपालको भाइ, इटहरीबाट चाहिँ नेपालकै एउटा भाइ एउटा चाहिँ 11 वर्षको उमेरमा यतिको सङ्गीत क्षेत्रमा यतिको प्रस्तुति गर्नु भनेको यसले विलक्षण प्रतिभा हो।
इटरी भन्दा पनि अब इटरीको भाइ होइन, अब नेपालको भाइ भनेर भनिदियो भने अझै प्लस होइन होला।
यो एउटा जन्मजात एउटा क्षमता प्रतिभा लिएर आएको एउटा भाइलाई हामीले सबै नेपालीले ईटहरी मात्र भएन, नेपाल मात्र नभएर विश्वभरिका नेपाली समुदायलाई म आह्वान गर्न चाहन्छु कि उहाँलाई सहयोग र सपोर्ट गरौँ। यो हाम्रो एउटा कर्तव्य पनि आउँछ। एउटा नेपालीको एउटा पहिचान दिलाउनका लागि एउटा महत्त्वपूर्ण एउटा अवसर पनि हो। यो मौका हामीले गुमाउनु हुँदैन भन्ने मलाई लागेको छ।
सक्दो सपोर्ट गर्नु है।
सक्दो सपोर्ट सबैले गरौँ।
हस्, thank you so much यो समयको लागि।
धन्यवाद।
स्टुडेन्ट हुनुहुन्छ, एकदमै ब्युटिफुल स्टुडेन्ट हुनुहुन्छ। तपाईँको नाम भनिदिनु न।
मेरो नाम अमिषा घिसिङ।
अमिषा घिसिङ है।
घिसिङ।
भर्खर कलेजबाट आउनु भएको?
हजुर, कलेज।
पानीपुरी एकदमै मिठो लाग्छ क्या हो?
मिठो लाग्छ।
ओके, कति क्लासमा पढ्नुहुन्छ?
12मा।
टुवेल्भमा पढ्नुहुन्छ। कलेजको नाम पनि भनिदिनु न।
विश्व आदर्श कलेज।
विश्व आदर्श। My God, ठ्याक्कै प्रितम आचार्य पढ्ने स्कुलकै कलेज रहेछ है, एकदम मिलेको रहेछ। चिन्नुहुन्छ नि प्रितम आचार्य?
हजुर, चिन्छु।
विश्व आदर्शमा पढ्ने भइसकेपछि त नचिन्ने कुरै हुँदैन है। कस्तो लाग्छ प्रितम आचार्य?
राम्रो लाग्छ।
राम्रो लाग्छ है। हेर्नु भएको छ जिटिभी?
उसको गानाहरू हेर्छु, मनपर्छ, मनपर्छ, कहिले छुटाउँदिनँ एपिसोड।
युट्युबबाट हेर्नुहुन्छ कि टिभीबाट?
यो होइन, टिभीबाटै हेर्छु।
टिभीबाट हेर्नुहुन्छ है।
हजुर,
अझै चाहिँ प्रितमले के गर्दै चाहिँ बेस्ट होला जस्तो लाग्छ तपाईँलाई?
राम्रो गीत गाउँछ, अब के गर्दा भन्दा पनि राम्रो लाग्छ, जे होस् मनपर्छ।
यस, राम्रो लाग्छ है। ओके, भोटिङ राउन्डमा पुगेपछि अझै बढी तपाईँ त इटहरीको मान्छे, अझै धेरै सपोर्ट गर्नुपर्छ है।
हजुर।
हाम्रो एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई चाहिँ कतिलाई थाहा नहुन सक्छ, प्रितम आचार्यलाई सपोर्ट गर्नको लागि एकचोटि भनिदिनु न।
प्रितम आचार्य भाइले एकदमै राम्रो गीत गाउँछ, उसलाई चाहिँ अझै हौसला प्रदान गर्नु, सपोर्ट गर्नु, भोटिङ गर्नु, त्यही भन्न चाहन्छु। मेरो फेभरेट कन्टेस्टेन्ट पनि हो, मलाई मन पनि पर्छ। हुन्छ, thank you.
हस्, thank you so much. स्वागत छ तपाईँलाई।
धन्यवाद, thank you.
तपाईँको नाम भनिदिनु न।
मेरो आशिष लिम्बू हो।
आशिष लिम्बू है। तपाईँ हजुर यहाँ इटहरी के हो?
मेरो त सुन्दर रहेछ साथ हो। म यहाँ चाहिँ अब काम गर्न चाहिँ यहाँ आउँछु।
यहाँ ड्राइभिङ गर्नुहुन्छ, के भन्छ यसलाई?
यसलाई सफारी, सफारी कमाइ ठिकै छ, जीविकोपार्जन पुगिरहेको छ।
सफारी भन्छ है। यस कमाइ राम्रै छ, ठिकै छ, बाँच्न खान पुगेको छ भन्नुपर्छ। ओके, तपाईँले सारेगमप लिटल च्याम्पमा अहिले इटहरीको प्रितम आचार्य जानुभएको छ, चिन्नुहुन्छ?
मजाले चिन्छु उहाँलाई, मजाले हेर्छु।
हेर्नु भएको छ सोच पनि, कस्तो लाग्छ?
मलाई एकदम राम्रो लाग्छ त्यो सो पनि, उहाँ त्यो भाइ पनि एकदमै राम्रो लाग्छ।
एकदमै राम्रो लाग्छ है। इन्डियाको सोमा गएर नेपाली बाल गायकले 11 वर्षले त्यति गर्नु भनेको।
नेपालीले गर्नु भनेको धेरै गौरवको कुरा हो, राम्रो कुरा हो।
ओके, हाम्रो दर्शकहरूलाई चाहिँ प्रितम आचार्यको सपोर्टको लागि केही कुरा भनिदिनु न।
अब प्रितम आचार्यले एकदमै राम्रो गरिराख्नु भएको छ, उहाँलाई अब सबैले सपोर्ट गरेर अब एउटा नेपालीको नाताले होइन, अब यहाँ हामीले सबै सपोर्ट गरेर भोटिङ गरेर अगाडि बढाउँ र मैले पनि गरिरहेको छु, अरूलाई पनि सबैले गरिदिनु हुन अनुरोध गर्छु सबैसँग, सबै।
हस्, thank you so much.
Thank you so much.
हजुरको नाम भनिदिनु न।
युनेस सुवेदी हो।
ओके, हजुर बिजी हुनुहुन्थ्यो कि मैले डिस्टर्ब त गरेको छैन नि?
बिजी छैन, म यहाँ साथीको स्टोरमा आएको होइन, हामी बसेर कफी खाँदै थियौँ।
ओके, सारेगमप हेर्नु भएको छ?
सारेगमप त्यो कन्टिन्यू त्यो उयो त होइन म है, त्यसको दर्शक त होइन, तर त्यो उयोहरू आइरहेको छ नि, त्यहाँ क्लिपहरू आइरहेको छ सोसियल मिडियामा।
ट्रेलर, टिजरहरू।
त्यो टिजरहरू हेरिरहेको छु म। त्यसको चाहिँ राम्रो राम्रो कार्यक्रम छ होइन।
ओके, मैले सोध्न खोजेको सारेगमपलाई जोडेर प्रितम आचार्य भाइको विषयमा चाहिँ तपाईँलाई चाहिँ केही कुरा सोध्दैछु, चिन्नुहुन्छ प्रितम?
ऊ भाइ चाहिँ अब इटहरीको भएको हुनाले होइन, अब यहाँ सबैजनाले थाहा पाइसकेको छ होइन, ऊ पार्टिसिपेट गरिरहेछ भनेर चिन्छु प्रितम भाइलाई। अहिले सारेगामा चाहिँ अब उसले त्यहाँ राम्रो पर्फर्म गरिरहेछ होइन, खुसीको कुरा हो।
एउटा नेपाली बाल कलाकारले, बाल गायकले गरेर इन्डियाको त्यो सोमा पुग्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ हामी नेपालीहरूलाई चाहिँ?
खुसीको कुरा हो, उसको आफ्नो क्षमता, उसको आफ्नो स्किल देखाउने प्लेटफर्म पायो, त्यो ह्युज प्लेटफर्म पायो होइन, त्यो राम्रो कुरा हो, एक्सपोजर पाएछ होइन, खुसीको कुरा हो। अब उसले आफ्नो कलाकारिता देखाउने ठाउँ पायो, अब अझै राम्रो गर्छ होला होइन। त्यसले चाहिँ उसलाई एउटा एक खालको उत्साह पनि दिन्छ होइन, अरूलाई पनि एउटा पोजिटिभ भाइब अब चाहिँ अब यो कलाकारहरूलाई स्पेसल्ली होइन, प्लेटफर्महरू छ, अब कोहीसँग क्षमता छ भने होइन, त्यो प्लेटफर्महरू छ, पर्फर्म गर्न सकिने रहेछ भनेर एउटा सन्देश पनि दिन्छ नि त होइन।
ओके, अब चाँडोभन्दा चाँडो भोटिङ राउन्डमा पनि पुग्दै हुनुहुन्छ प्रितम भाइ होइन। हाम्रो दर्शकहरूलाई चाहिँ केही म्यासेजहरू प्रितमलाई सपोर्टको लागि चाहिँ तपाईँबाट केही म्यासेज आओस्।
डेफिनेटली अब प्रितम चाहिँ एउटा अब राम्रो उत्कृष्ट पर्फर्म गरिरहेको चाहिँ कलाकार हो होइन। सबैले प्रितमलाई सपोर्ट गरिदिनु भयो भने होइन, र उसले राम्रो गर्नेछ, उसलाई चाहिँ एउटा मोटिभेसन हुनेछ होइन। सो let's support him होइन, अनि जे होस् उसको चाहिँ त्यो ट्यालेन्टलाई रेस्पेक्ट गरौँ, त्यो।
हस्, thank you so much.
Thank you.
यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन? यो मुटु दुख्छ किन, तिमीलाई नै खोज्छ किन? तिमी बिना अटिन्छु म, तिम्रै लागि पागल छु म। Baby, I love you, oh my sweetheart, I can't live without you. Baby, I love you, oh my sweetheart.
छौ तिमी मेरो, खोल्दा तिमीलाई देख्छु, तिमीबाट टाढा हुन सक्दिन म। जीवनको हरेक पल तिमीसँगै जिउनु छ। Baby, I love you, oh my sweetheart, I can't live without you. सास हो तिमी मेरो, निसासिन्छु तिमी नहुँदा, भविष्यको आश हौ तिमी, निराशिन्छु टाढा हुँदा। हो सास हौ तिमी मेरो, निसासिन्छु तिमी नहुँदा, भविष्यको आश हौ तिमी, निराशिन्छु टाढा हुँदा। सँगै हिँड्नु छ जीवनको बाटो, बन्नु छ एक सिक्काको दुई पाटो। Baby, I love you, oh my sweetheart, I can't live without you.
MMS Entertainment.